चितवनका प्रहरी उपरीक्षक छु। त्यसैगरी सशस्त्र प्रहरी आँपटारीका शिक्षक श्री गोपाल पन्थीज्यूलाई अतिथिको आसन ग्रहणको लागि मञ्चमा आमन्त्रण गर्दछु। श्री राधाकृष्ण ढुङ्गेलज्यूलाई मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री सोहन प्रधानज्यूलाई अतिथिको आसन अध्यक्ष श्री गोकर्ण गिरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। माननीय प्रदेश सभा सदस्य श्री आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको उपस्थिति भइसकेको छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गरेँ। यस समारोहमा उपस्थित नेपाल टेलिकमका समस्त कर्मचारी महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। पर्यटन व्यवसायीज्यूहरू र होटल व्यवसायीज्यूहरू जसले हाम्रो निमन्त्रण।
सेवा सरल सुलभ रूपमा उपलब्ध गराउने क्रममा हाई स्पिड इन्टरनेट FTTH।
हजुर, नमस्कार, मेयर साहब हो? हजुर, आजदेखि तपाईँको नगरमा नेपाल टेलिकमले आधुनिक प्रविधि अन्तर्गतको भिडियो, डाटा र भोइस कल एउटै प्रविधिबाट सञ्चालन हुने फाइबर टु the home कार्यक्रम सञ्चालन गरेको छ र म सञ्चारमन्त्री गोकुल बास्ँकोटा बोल्दैछु। यहाँलाई बधाई छ, नगरवासीहरूलाई बधाई छ।
हार्दिक स्वागत गर्न चाहन्छु। विशेष त एकदमै खुसी लागेको छ आज शुभारम्भ मन्त्रीज्यू।
हाम्रो घर आँगनमा अहिलेको विकसित प्रविधि
एउटा हामी व्यावसायिक रूपमा पनि अगाडि बढ्न चाहन्छौँ। अर्को अन्तर्राष्ट्रिय रूपमा आउने पर्यटकहरूलाई उच्च गुणस्तरको इन्टरनेट सर्भिस र भिडियो सर्भिस उपलब्ध गराएर आफ्नो सेवाको गुणस्तरमा एक कदम अगाडि बढ्न चाहन्छौँ र बढ्ने प्रयासमा छौँ भन्ने स्थापित गर्न पनि चाहन्छौँ। त्यसको निम्ति हाम्रो सौराहाको यस कार्यक्रम चाहिँ आयोजना गरिएको हो। नेपाल टेलिकमले विगतदेखि नै नेपालमा टेलिफोन सेवाको विस्तार विकास गर्दै आइरहेको छ र जनतालाई सूचनाको हक, सूचनाको माहौलमा एकबद्ध पुर्याइरहेको छ र विश्वलाई एक बनाउनको निम्ति ग्लोबल भिलेजको रूपमा स्थापित गर्नको निम्ति दूरसञ्चार इन्स्टलेसन गर्ने एउटा वेल प्लान गर्ने तरिकाले हामी आइसकेका छौँ र यस सौराहा हुँदै चितवनका अन्य नगरहरूमा पनि हामीले यसलाई विस्तार गर्दैछौँ र यसले ग्राहकको सूचना प्रविधिको एक्सेसलाई त पुरा गर्छ नै, नेपाल सरकारको डिजिटल नेपालको परिकल्पना र समृद्ध नेपाल सुखी नेपालीको जुन अहिलेको सरकारको परिकल्पना छ त्यसलाई सूचना प्रविधिको माध्यमबाट पुरा गर्नको निम्ति नेपाल टेलिकमले पनि त्यसलाई एक कदम अगाडिबाट सहयोग गरिरहेको छ र यसले चाहिँ विशेष सहयोग पुर्याउनेछ र डिजिटल नेपालको लागि चाहिने पूर्वाधार यस FTTH सेवाले समेत पुरा गर्नेछ र वडा कार्यालय लगायत सरकारी तथा सार्वजनिक सेवाहरू इन्टरनेट मार्फत प्रवाह गर्नको निम्ति हामी सफल हुनेछौँ। सरकार ग्राहकको घर घरमा, जनताको घर घरमा पुर्याउने एउटा माध्यममा हुनेछ जसले सुशासन स्थापित गर्नको निम्ति गुड गभर्नेन्स भन्छौँ हामी, त्यसलाई स्थापित गर्नको निम्ति सघाउ पुर्याउनेछ। र हामीले 4 महिनामा ठुला आयोजनाहरूलाई अगाडि बढाइसकेको छ। यस अन्तर्गत उच्च गतिको ब्रोडब्यान्ड इन्टरनेट सेवा, खास गरी मोबाइल ब्रोडब्यान्ड इन्टरनेट सेवाको निम्ति 4G आयोजनालाई हामी अगाडि बढाइसकेका छौँ। त्यसका उपकरणहरू आएर जडान हुने क्रममा छन् भने सम्भवतः हामी साउन भदौदेखि मुख्य सहरहरूमा 4G सेवालाई पनि सञ्चालन गर्न सक्ने स्थितिमा हुन्छौँ भन्ने मलाई आशा लागेको छ। र 4G सेवा आइसकेपछि ग्रामीण क्षेत्र होस्, पहाडी क्षेत्र, हिमाली क्षेत्र, सहरी क्षेत्र, जुनसुकै ठाउँमा पनि ग्राहकले मोबाइलबाट उच्च गुणस्तरको उच्च स्पिडको इन्टरनेट सर्भिस प्राप्त गर्नुहुनेछ, जसले गर्दाखेरि जुन हामीले सूचना प्रविधिको एक्सेस पहुँच पुर्याउने जुन उद्देश्य छ सबै ठाउँमा सबै भूगोलमा त्यसलाई हामी पुरा गर्नेछौँ, जसले गर्दाखेरि सरकारको नीति अनुसार सामाजिक, आर्थिक, शैक्षिक र स्वास्थ्य क्षेत्रमा र कृषि क्षेत्रमा समेत र पर्यटक क्षेत्रमा सूचना प्रविधि मार्फत जुन स्तरोन्नति अथवा जुन विकास गर्न सकिन्छ त्यसलाई टेवा पुर्याउन सक्नेछ। GSM नेटवर्कको अपग्रेडमा धेरै सेवाहरू विस्तार गरिसकेका छौँ र धेरै ठाउँमा 3G सेवालाई स्तरोन्नति गरिसकेका छौँ र मध्य पहाडी तथा पूर्वी पहाडी क्षेत्र जहाँ सूचना प्रविधि अथवा टेलिफोनको एक्सेस थिएन त्यो ठाउँमा हामीले जनतालाई टेलिफोनको सेवा उपलब्ध गराउन सक्षम भएका छौँ। र हाम्रो एउटा उद्देश्य पनि छ, व्यावसायिक मात्रै ठाउँमा नभइकन जहाँ जनता बस्छन् त्यहाँ हामी पुग्नुपर्नेछ। जनतालाई जतिसुकै सुगम ठाउँ अथवा दुर्गम ठाउँ होस्, जतिसुकै अप्ठ्यारो ठाउँमा होस्, सूचना प्रविधिको एक्सेस हुनुपर्छ भन्ने कुरा महसुस गरेर नेपाल सरकारको नीति पनि छ, त्यसलाई कार्यान्वयन गर्नु हाम्रो दायित्व पनि हो। मलाई लाग्छ केही समय अगाडि माननीय मन्त्रीज्यूले गोर्खाको फु भन्ने ठाउँ, मनाङको फु भन्ने ठाउँ, यति विकट ठाउँमा गएर टेलिफोन सेवाको शुभारम्भ गर्नुभयो। त्यसले के दियो त भन्दा हाम्रो भूगोलको सुरक्षालाई पनि त्यसले ध्यान दिएको छ। कति ठाउँमा हाम्रो जनताहरूले आफ्नो भूगोललाई सुरक्षा गर्नुहुन्छ, सूचना पुगेको छैन, हामी त्यस्तो सूचना नपुग्ने ठाउँमा पनि सूचना पुर्याउन हामी तल्लीन छौँ। यसले हामीलाई जात जाति, क्षेत्रीयता, धार्मिक रूपमा हामीलाई एकताबद्ध बनाउनको निम्ति पनि सूचना प्रविधि दूरसञ्चारले चाहिँ भूमिका खेलिरहेको छ र त्यो भूमिका खेल्ने कुरामा हामी थप अगाडि बढ्न सक्नेछौँ। र यस कार्यक्रममा।
प्रदेश सभाका सदस्यज्यू, नेपाल टेलिकम अधिकारीहरू, नेपाल टेलिकमका कर्मचारी साथीहरू र मिडियाकर्मी साथीहरू, म सबभन्दा पहिला देशभरि नै चर्चित रहेको, अन्तर्राष्ट्रिय रूपमा समेत आफूलाई स्थापित गर्न सफल रहेको नेपालकै एउटा प्रमुख पर्यटकीय नगरी, मलाई खास नगरको नाउँ त थाहा थिएन, सौरा भन्ने चाहिँ म पर्दो रहेछ त्यो रत्ननगरको सौरा। यस ठाउँमा हामी आएका छौँ र हामीले एउटा राम्रो काम गरेका छौँ। त्यसका निम्ति म नगर प्रमुख लगायत सबै यहाँका दाजुभाइ दिदीबहिनीहरू र नेपाल टेलिकम परिवारलाई पनि बधाई दिन चाहन्छु। शुभकामना भनिराख्नै परेन, हामीले काम सुरु गरिसक्यौँ। यो प्रविधि के हो यसको बारेमा विस्तृत रूपमा हाम्रो कम्पनीका प्रबन्ध निर्देशक जो चितवनको तपाईहरुकै भाइ छोरा पनि हुनुहुन्छ, चितवनवासी पनि हुनुहुन्छ, उहाँले बताइसक्नुभयो। मैले थप व्याख्या गर्नु चाहिँ इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ, किनभने म प्राविधिक मान्छे म पनि परिनँ, मेयर साहबले अघि भने जस्तै। त्यसैले तर केही कुरा सैद्धान्तिक कुराहरूको बारेमा हामी चर्चा गर्न सक्छौँ। त्यो के हो भने अहिले हामीले एउटा लामो राजनैतिक परिवर्तनको सङ्घर्षपछि एउटा सपना र सङ्कल्प लिएका छौँ। त्यो के हो भने नेपाल संसारभरिकै जति सुन्दर राष्ट्रमा पर्छ प्राकृतिक हिसाबले, भूबनोटको हिसाबले, सामाजिक बनोटका हिसाबले, बहादुरी र इमान्दारिताका कारणले, मेहनत र आपसी सद्भावका कारणले। अब यो हाम्रो इतिहासको विरासत हो, यो सबल पक्ष हो। तर अब यतिले पुगेन। त्यसैले अब समग्र रूपमा सुख र समृद्धिको लागि हामीले एउटा नयाँ प्रकारको बेग्लै लडाईँ लड्नु छ। त्यो लडाईँको सिलसिला अन्तर्गत समग्र क्षेत्रहरूलाई यो दुईटा शब्दले बेरेर हामी नयाँ नेपालको वास्तविक अनुहार र चित्र देशभित्र र संसारलाई पनि चिनाउन चाहन्छौँ, सुख र समृद्धि। त्यही अन्तर्गतको एउटा सेक्टर हो यो सूचना प्रविधि। र हामी मान्छेहरू पत्याइरहेका छैनन्, आलोचना गरिरहेका छन् र हामी सुनि पनि रहेका छौँ। हामीले भन्यौँ अघिल्लो साल सुख र समृद्धिको आधार वर्षको रूपमा हामीले काम गर्नेछौँ। त्यसको निम्ति चाहिने नीतिगत, संस्थागत, कानुनी र संरचनागत सुधारहरू गर्नुपर्छ। सबभन्दा पहिला राजमार्ग खोल्ने हामीले निर्णय गर्यौँ र गाडी किन्नुहरू अगाडि भन्दा अगाडि पुल, पुलेसा, ड्रेन के के बनाउनु पर्ने हो, सडक लाइन, लाइट सबै चिज नबनाइकन एक्सेलेटर दबाउन सकिँदैन थियो। हामीले त्यो काम गर्यौँ, कानुनी हिसाबले धेरै कुरा गर्यौँ र यो क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण त्यस्तै एउटा चिज थियो, के गर्ने। कुनै पनि देशको क्रान्ति वा परिवर्तनपछि राजनीतिक नेतृत्वसित भएको सपनालाई के गर्ने भन्ने तहबाट निरूपण हुनुपर्दछ। हामीले गर्ने कुराको निधो गर्यौँ, सुख र समृद्धि प्राप्त गर्ने। के गर्ने भन्ने कुराको जवाफ यही थियो। अब कसरी गर्ने भन्ने अर्को प्रश्न हाम्रा सामु थियो। अघि मैले उल्लेख गरेँ, कानुनी रूपका बाधाहरूलाई पन्छाउने, नीतिगत अस्पष्टताहरूलाई समाप्त पार्ने, संरचनागत अन्यललाई पुनर्व्यवस्थित गर्ने र काममा इमान्दारितासहित अगाडि बढ्ने। कसरी गर्ने भन्ने कुरा यही थियो। अब के प्राप्त गर्ने र माध्यम के, क्षेत्रहरू के हुन्, हामीले निर्धारण गर्यौँ। हामीले पर्यटनको कुरा गर्छौँ। नेपालको आर्थिक सामाजिक रूपान्तरणको निम्ति सबैभन्दा महत्त्वपूर्ण चिज के हो? परम्परागत प्रणालीमा आधारित कृषि प्रणालीको आधुनिकीकरण, व्यावसायिकीकरण र त्यसको सुरक्षा। त्यसैगरी यो विचित्रको र सौभाग्यपूर्ण एकसिङ्गे गैँडा हेर्न हिजो म गएको, बाघ हेर्न भनेर गएको, बाघ हेर्नको निम्ति एकजना पर्यटक 8 दिन कुर्नु पर्यो। बाघ त सबैतिर पाइँदैन, करिब 15वटा देशमा मात्रै पाइन्छ संसारको। त्यसमाथि बेङ्गाल टाइगर त यहीँ पाइन्छ, एकसिङ्गे गैँडा त यहाँ मात्रै छ, गिद्ध पनि यहाँ नै सुरु गरिया रहेछ। भनेपछि हाम्रो देश अनेकौं विविधता, सोसल डाइभर्सिटी, टेरानको डाइभर्सिटी, कल्चरको डाइभर्सिटी, हरेक हिसाबले हामी विविधतायुक्त छौँ। र पोलिटिक्स पनि यहाँ डाइभर्सिटी छ। हामीले नागरिकले छनौट गर्न पाउने, नागरिकप्रति उत्तरदायी हुनुपर्ने लोकतान्त्रिक प्रणालीको स्थापना गरेका छौँ, गणतन्त्रको स्थापना गरेका छौँ। त्यसले दुनियाँमा नभएको अर्को एउटा चिजको घोषणा गरेको छ, समावेशिता। यी सबै चिजहरूलाई नागरिकका आकांक्षाहरू यसभित्र वेष्टित छन्। यसलाई पुरा गर्नको निम्ति हरेक निकायले काम गर्नुपर्छ। नगरमा नगर प्रमुखले प्रधानमन्त्रीकै हैसियतमा काम गर्ने हो, नगर सरकारको प्रमुखको हिसाबले, तर बाँकी त्यहाँ पनि विभागहरू हुन्छ। त्यसै गरी माथिको विभाग अन्तर्गत यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले एउटा खास सेक्टरको नेतृत्व गर्नुपर्छ र पर्थ्यो। त्यही सिलसिलामा हामीसित भएको स्रोत र साधन, त्यसभित्रको स्रोत र साधनभित्र ज्ञान, सिप र जनशक्ति पनि पर्छ। त्यस आधारमा हामीले एउटा अठोट लियौँ, डिजिटल नेपाल।
अब नेपालको आर्थिक रूपान्तरणको एउटा प्रमुख मेरुदण्डको रूपमा हामीले अगाडि बढाउन सक्छौँ, जहाँबाट समृद्धि हासिल हुन्छ र डिजिटल नेपालभित्र सुख पनि हुन्छ। हामी भन्न सक्छौँ, मान्छेहरू यत्तिकै मुरमुरिएको देख्न सक्छौँ, एकले अर्कालाई बेसरी छेडेको देख्न सक्छौँ, अफवाहहरूको शिकार भएको हुन सक्छौँ। अनेक हिसाबले हामी दौडिरहेका छौँ। सूचना प्रविधिले हामीलाई त्यतातिर पनि दौडाएको छ। गोजीको पैसा झिकिया छ, डाटा किनेको छ, गरेको छ, यो पनि छँदैछ। तर डिजिटल नेपालले बदल्न खोजेको कुरा के हो भने सुशासन। डिजिटल नेपालको सफलताभित्र सुशासनको अन्तर्वस्तु निहित छ। सुशासनको अन्तर्वस्तुलाई स्थापित गर्ने कुराभित्र भ्रष्टाचार समाप्तिको अर्को एउटा महत्त्वपूर्ण बलशाली र नेपाली जनताले प्रकट गरेको इच्छा छ। र भ्रष्टाचार अरूले गर्न नहुने, आफूले गर्नुपर्ने भन्ने मान्यता पनि बेला बेला प्रकट हुन्छ। हाम्रो एउटा त्यस्तो चलन छ। त्यसलाई हामीले समाप्त बनाउनको निम्ति डिजिटल यो एउटा पारदर्शिताको विषय हो। हामी हरेक कुरा रोडमा के हुन्छ, ट्राफिकको कसो गल्ती, पुलिसको आँखाले देखेर गरिने गल्ती वा सीसी क्यामेराको अध्ययनपछि निकालिने निष्कर्ष, कुन महत्त्वपूर्ण कुन बलशाली हुन्छ, जहाँ विवादको जरुरत पर्दैन, प्रविधिले नै कुरो टुङ्गो लगाइदिन्छ। यस हिसाबले हामीले अनेकौं क्षेत्रलाई जोड्ने गरी, सांस्कृतिक विविधताको पनि रक्षा गर्ने गरी, त्यसको विस्तार गर्ने गरी, त्यसको एकतालाई अझ सुदृढ गर्ने गरी। अघि पनि प्रसङ्ग उठ्यो, मलाई अचम्म लाग्यो, नैरनापुर भन्ने साइड बाँके जिल्लाको, त्यहाँ पनि राप्ती नदी छ। राप्ती नदीको पछाडिको एकजना गाविस अध्यक्ष, गाउँपालिकाको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँले मलाई फोन गर्नुभयो र केही चिज भन्नुभयो। उहाँले भनेको चिज पत्रकार साथीहरूलाई राजनीतिमा मात्रै इच्छा लाग्छ, किनभने आज मैले जे बोल्छु त्यसलाई फेरि उल्टो पाल्टो बेल्टा के के बटार्ने पटार्ने सबै त्यही त गर्नुहुन्छ, जहाँ न मजा छ त्यहाँ नै लाग्ने हो। त्यसैले उहाँले के भन्नुभयो भने, कति मार्मिक छ कुरा, उहाँले भन्नुभयो हामी यही देशका नागरिक हौँ र म गाउँपालिकाको अध्यक्ष, पैसा उतैको चल्छ, बुझिहाल्नु, बजार उतै छ, पुल छैन,
हजुर दाइ,
तर मेरो देशको सीमा मिचिएको खबर पनि मैले कसैलाई गर्न सक्दिनँ।
सकिहाल्छ अब बोल्दै हुनुहुन्छ
कम्तीमा हामी नेपाली भन्ने कुरा नागरिकता त बोकेकै छौँ, तर हाम्रो टेलिकम आइदिए पनि त हुन्थ्यो, नेपाल टेलिकम, जहाँ सरकारको लगानी छ,
हो र? ल त्यो म बनाएर हाल्छु, तपाईँले त्यहाँ आउनु र तपाईँले फाइनल भनेपछि अनि म भन्छु नि।
जसले हाम्रो सामाजिक सुरक्षा होइन भूगोलको सुरक्षाको पनि कुरा गर्छ। नागरिक वर्दी बिनाका प्रहरी हुन्, सेना हुन् नि। त्यस हिसाबले उहाँले भन्नुभयो र हामीले त्यहाँ त्यो काम गर्यौँ। अर्को पनि एउटा घटना भयो, करिब 1960 पछि मात्रै पत्ता लागेको एउटा गाउँ रहेछ। त्यतिखेरसम्म त्यो तिब्बत हो वा त्यो नेपाल हो भन्ने कुरा उनीहरू पनि कन्फ्युज, हामी पनि कन्फ्युज। मनाङको फु करिब 4300 मिटर माथि पहाडको खोजमा, हिमालको फेदमा, फेद पनि के भन्नु र, हिमालको ठ्याक्कै छेउमा माटोमा कोपरेर, पहाड कोपरेर बनाएका माटाका घरहरूमा करिब 100 घर जस्तो रहेछ। उनीहरूले नै भने हामी नेपाली हौँ, नेपाल टेलिकम चाहियो। जब नेपाल टेलिकम हामीले राख्यौँ र उनीहरूले कहिलेदेखि नेपाली हुन् भन्ने कुरा सम्पुष्टि गरेर बताए। यस्तो पनि हुँदो रहेछ, प्रविधिको महत्त्व त्यो पनि हुँदो रहेछ। खालि हामीले च्याट गर्नको निम्ति वा कसैलाई आलोचना गर्नको निम्ति वा हाई हलो गर्नको निम्ति वा भिडियो हेर्नको निम्ति वा केही सिक्नका निम्ति, आफ्ना नाफाको निम्ति मात्रै यो छैन। मैले भन्न खोजेको नेपाल टेलिकम चाहिँ त्यहाँ जान्छ। अघि तपाईँहरूको एमडीले भने जस्तो जहाँ जनता त्यहाँ नेपाल टेलिकमको सेवा। नाफा मात्रै यसको विशेषता होइन, नाफा गर्नुपर्छ। कुनै पनि प्राइभेट कम्पनी नाफा नहुने ठाउँमा जाँदैन, यो संसारभरिको नियम हो। त्यसमा धारे हात लाउनुको कुनै अर्थ छैन। जब राज्यसित सम्बन्धित कुनै चिज छ भने त्यसले नागरिकलाई सेवा दिनुपर्छ, त्यो नेपाल टेलिकम हो। त्यस हिसाबले हामीले अप्टिकल फाइबरको कुरा, FTTH को कुरा, यो तुन्द्रुङ्ग झोलिएका मान्छेहरूलाई धेरै भ्रम छ, सबै नेपाल टेलिकमले गरेछ भनेर। तार झुन्ड्यो कि नेपाल टेलिकमले कामै पाएन, कामै छैन भन्छ, कसले झुन्ड्याएको हुन्छ थाहै छैन। यी सबैलाई अन्डरग्राउन्ड गर्ने कुरा, यी सबै कुरा गर्दैछौँ। सँगसँगै यसको अर्को ब्याकबोनको रूपमा रहेको हामीले आफ्नै सेटेलाइटको कुरा पनि गरेका छौँ होइन, अगाडि बढाइएको छ। सेक्युरिटी प्रिन्टिङको कुरा पनि अगाडि बढाइएको छ, जहाँबाट अर्बौं अर्ब रुपियाँ बाहिरिन्छ। देश बलियो बनाउनको निम्ति त सबभन्दा पहिला बाहिरिने कुराहरू रोक्न सक्नुपर्छ, हाम्रो इन्भेस्ट त्यहाँ आउनुपर्छ। त्यस हिसाबले हामीले काम गरिरहेका छौँ र म धैर्यताको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो सोसाइटीमा एउटा पहिलादेखिको चलन के हो भने त्यो राजनैतिक नेतृत्वमा पनि आम जनतामा पनि परिवर्तन लडेर ल्याउन सक्ने, आएको परिवर्तनलाई धैर्यतापूर्वक पर्खेर त्यसलाई ठिक दिशा दिन नसक्ने र त्यसमा धैर्यता देखाउन नसक्ने हाम्रो खास प्रवृत्ति हो। अहिलेको कैयौँ अन्तर्विरोध द्वन्द्व, मेयरले काम गरेन, मुख्यमन्त्रीले काम गरेन, प्रधानमन्त्रीले काम गर्नु भएन, अरूले गरेन, मन्त्रीले गरेन, कसले गरेन, कसैले काम गर्दैन, केही हुँदैन। यो मात्रै भन्ने कुरा के छ भने भएको के छ भनेर कोही पनि जाँदैन, कोही पनि जाँदैन। हामी अस्ति मात्रै हाम्रो यही जिल्लासित जोडेर जान्छ होला, उत्तरी र दक्षिणी नाका जोड्ने विशाल विश्वका अर्थतन्त्रहरूसित हामी जोडिने यो रसुवा गढी, त्यो एउटा वीरताको पनि चिनो हो। त्यहाँ पनि पर्यटकहरू राम्रै हिसाबले जान्छन् र पर्यटकहरू मिसिङ हुने प्रक्रिया क्रम ठुलो रहेछ त्यहाँ हराउने। अब उहाँहरूको माग के छ भने अरू त कोही आउँदैन किनभने नाफा हुँदैन। उहाँहरूले भन्नुभयो यो त सरकारको हो नि, जनताको सम्पत्ति हो नि, त्यसैले हाम्रो हक छ यसमा तुरुन्तै पर्यटकहरू मिसिङ नहुने व्यवस्था मिलाउनु पर्यो। मैले एमडी साहबको ध्यान आकर्षित पनि गराएँ कि हरेक साल 10-15 जना हराउने, अब हरायो भने त मान्छे आउँदै आउँदैन नि, बर्मुडाको ट्रायङ्गल जस्तो हुन्छ त्यो, जहाज गए जहाजै निल्छ, हवाईजहाज गए हवाईजहाजै निल्छ, मान्छे जानै सक्दैन। अब त्यो बर्मुडाको ट्रायङ्गल जस्तो बनाएर त भएन त्यो। त्यसैले के एउटा चिज हुन्छ भन्दा यही सूचना प्रविधि रहेछ, ट्र्याकिङ गर्न सकिने पर्यटकहरूको पनि उनीहरूको अनुमतिमा। यस हिसाबले हामी काम गर्दैछौँ र डिजिटल नेपालको टोटल फ्रेमवर्क जुन 14औं 15औं योजना छ, 15औं योजनाभित्र हामीले डिजिटल नेपाल फ्रेमवर्क पुरै देशभित्र लागू गर्ने सङ्कल्प लिएका छौँ, जसले कम्प्लिट देशको कार्यान्वयनमा आइसक्दाखेरि हजार होइन, लाख होइन, करोड होइन, अरब होइन, खरब, करिब 8 अर्ब अमेरिकी डलरको योगदान गर्न सक्छ यो क्षेत्रले। र कुनै पनि देश ओभरनाइट बन्दैन। तपाईहरुको चितवनमै कुरा हेर्ने हो भने पनि पछिल्लो पटक विकसित भइरहेका सामुदायिक वनहरू जहाँ गैँडा बाघ नाच्ने गर्छ, मान्छेहरू आउने गर्छन्, पैसा तिर्ने गर्छन्, द्वन्द्व पनि हुने गर्छ नागरिक र वन्यजन्तुको अतिक्रमणको बीचमा त संसारभरि नै त्यस्तो हुन्छ। त्यो पनि एकैचोटि त बनेन होला नि, कुनै बेला उजाडै भइसकेको थियो होला। त्यसैले हामीले त्यो काम पनि गर्नुपर्छ। त्यस हिसाबले हामी समृद्धिलाई केन्द्रभागमा राखेर आफ्ना योजना अगाडि बढाइरहेका छौँ र हामी सफल हुन्छौँ, किनभने हाम्रो दृढ इच्छा शक्ति छ। त्यति मात्रै होइन, हामीसित के गर्ने भन्ने कुराको निर्क्योल छ, कसरी गर्ने भन्ने कुराको हामीले टुङ्गो लगाएका छौँ र यसमा हाम्रो सङ्कल्प छ। सबभन्दा ठुलो कुरा त त्यही हुन्छ नि, सङ्कल्प कति बलशाली हुन्छ भन्ने कुरा त राजनीतिक परिवर्तनको जगहरूको इतिहासको पाना पल्टाउँदा पनि स्पष्ट हुन्छ।
नमस्ते दाइ,
राणा शासन फाल्ने फालियो, पञ्चायत फाल्ने फालियो, राजतन्त्र फाल्ने फालियो।
बोलिराख्नु भएको छ सञ्चार
यो इच्छा शक्तिको परिणाम होइन हो। त्यसै गरी अहिले हामीले भनेका छौँ सुखी र समृद्ध नेपाल बनाउने अबको सङ्कल्प यही हो।
भन्नु न, के भन्नु न। भन्नु दाइ, होइन भन्नु न, भन्नु, मैले के
यसतर्फ हामी आफ्नो ठाउँबाट सबै इमान्दार बनेर काम गर्न सकौँ, यही अनुरोध छ।
हजुर हजुर
अघि मेयर साहबले केही कुरा अलिकति उठाउनु भयो, 2-3 मिनटमा भन्नुपर्ने भयो। पत्रकार साथीहरू पनि आउनु नै भएको छ, उहाँहरूको मुद्दा निकै चर्को छ।
हजुर हजुर
म थोरैमा स्पष्ट पार्न चाहन्छु। जब समृद्धिको विषय बन्छ भने र लोकतन्त्र को कुरा हामी गर्छौँ भने जहाँ स्वतन्त्र प्रेस हुँदैन त्यहाँ लोकतन्त्र हुँदैन।
ल ल ल, म त्यहाँ
स्वतन्त्र प्रेसको
ए हुन्छ हुन्छ, म पुगिरहेको छु।
जीवन्तता र निरन्तरताको कडी के हो? अधिकार पानामा लेखिदिएर हुँदैन, आर्थिक सुनिश्चितता त्यसको पहिलो आधार बन्छ, अनि मात्रै स्वतन्त्र प्रेस हुन्छ, सम्पादकीय स्वतन्त्रता बाँकी रहन्छ। हामीले गर्न खोजेको कुरा यति हो, नियमन हामी गर्छौँ, संसारैभरि यो हुन्छ। संविधान लोकतन्त्रको लाई गभर्न गर्ने त्यही चिज हो, अर्को कुनै चिज छैन। संविधानभन्दा बाहिर कुनै पनि कानुन बन्दैन, बहस किन? प्रायोजित आन्दोलनको त केही ओखती हुँदैन। केही साथीहरू दौडिया छन् कुरै नबुझिकन। हामीले भनिरहेका छौँ स्वनियमनको व्यवस्था छ, तपाईँले लेखेपछि तपाईँले जवाफदेहिता बोक्नुपर्छ, पुष्टि गर्नुपर्छ। यत्तिकै आरोप लगाइदिया हुन्छ, त्यो उपभोक्ता समितिको अध्यक्ष समेत बाँकी रहँदैन। के चित्त बुझ्या हुँदैन, खायो त्यसले। मेयरको कुरै छोडिदिनुहोस्, सब ध्वस्त बनायो, कोहीलाई पनि छोड्दैन। तर पुष्टि के गर्दैन भने कसरी भयो भन्ने कुरा भन्दैन। म पछिल्लो उदाहरण दिन चाहन्छु। विकिलिक्सको संसार हल्लाउने रिपोर्टहरू आए, नेपालमा पनि नेटफ्लिक्स जारी गरियो। सायद प्रतिष्ठित सबै घरानाहरू, नेपालको औद्योगिक वा व्यावसायिक क्षेत्रको घरानाहरू प्रत्येकलाई डामियो, हरेकको स्विस खातामा पैसा छ छ छ। ठिक हो, सही समाचार हो भने त्यो कुदाङ्गो गर्नै पर्छ, ल्याउनै पर्छ। प्रेसको काम खबरदारी पनि हो, गलत कुराका विरुद्ध उसले औँला ठडाइरहनुपर्छ। यसमा सरकारले तपाईँहरू कम्प्रोमाइज गर्नुहोस् भनेर कहिल्यै पनि भन्दैन। त्यस्तो भन्ने चाहिँ कुरा भयो भने त्यो चाहिँ लोकतन्त्रमाथिको अतिक्रमण हुन्छ, स्वतन्त्र प्रेसमाथिको अतिक्रमण हुन्छ, त्यसतर्फ हामी छैनौँ। तर मान्छेहरूले भने जजसलाई डामिएको थियो, उनीहरूले भने हाम्रो त्यहाँ खाता छैन, हाम्रो पैसा छैन। लेख्नेहरूले खण्डन गर्ने आँट गरेनन् र थप पुष्टिको निम्ति पनि प्रयास गरेनन्। र फेरि उनीहरूले वक्तव्य निकालेर भन्नु पर्यो कि यदि हाम्रो खातामा पैसा छ भने हामीमाथि सजाय होस् र त्यो पैसा राष्ट्रियकरण होस्। यस खालको आघात पुर्याइदिने कुरा हातमा छ कलम भनेर, हातमा छ बन्दुक भनेर जसलाई पायो त्यसलाई हानेर हिँड्न त हुँदैन नि, अनुशासन मर्यादा त रहन्छ। त्यसैले हामीले भन्ने गरेका छौँ स्वतन्त्रताको सीमा हुँदैन, अकण्टक स्वतन्त्रता नेपाली समाजलाई छ, तर मर्यादाको सीमा हुन्छ। हरेक नागरिकको पनि अधिकार हुन्छ, उनको पनि रक्षा हुनुपर्दछ। त्यसैले हामीले भनिरहेको कुरा के हो भने प्रेस नियन्त्रण भन्ने हाम्रो शब्दावलीमा छैन, तर नियमन हुन्छ, नियमन हुन्छ। नियमनले हामीलाई उत्तरदायी बनाउँछ। के हुँदैछ त्यसो भए प्रेस कानुनमा? हामीले भनेका छौँ तपाईँहरू आफै स्वनियमन गर्नुहोस्, आफ्नो एम्बुसम्यान आफै बनाउनुहोस्। नागरिकले कम्प्लेन गर्छन्, तपाईँहरू आफै हामीले छापेका समाचारको के प्रभाव पर्यो, के राम्रो भयो, के नराम्रो भयो, र अदालतभन्दा बाहिरबाट कुनै काम गर्न खोजिएको छैन। तर कुरै नबुझिकन पछि लाज लाग्छ है, मैले भनिदिएको छु। अहिले जतिसुकै विरोध गर्नुहोस्, जब कानुन संसदमा छलफल हुन्छ, सरकारले कानुन छलफल गर्ने कुरा गर्यो, हामीले आर्थिक स्वतन्त्रताको कुरा गरेका छौँ, हामीले समानुपातिक विज्ञापन प्रणालीको कुरा गरेका छौँ। तपाईँहरू सबै चितवनका साथीहरू मोफसलले कसले पुछ्छ? मोफसल भनिदिन्छ। के हो मोफसल भने? कुन भाषा हो, के हो परिभाषा मलाई थाहा छैन। मिडिया मोफसल हुँदैन, मिडिया मिडिया हुन्छ, त्यसको कुनै अरू साना र ठुला भन्ने चलन छ। सानो कसरी हुन्छ? जब मिडियाको प्रभाव र पहुँच क्षमता उही हुन्छ, त्यसले दिने सन्देश उही प्रकृतिको हुन्छ, सानो र ठुलो हुँदैन। लगानी होला तलमाथि, हामीले विदेशी लगानी मिडियामा गर्न पाइँदैन भन्ने कुरा स्पष्ट रूपमा म राख्न चाहन्छु। के तपाईँहरू चाहनुहुन्छ विदेशी लगानी मिडियामा राख्न मिल्छ? यो होटेलमा गरे लगानी जस्तो हो, यो चाहिँ गाई फार्ममा गरे लगानी जस्तो हो मिडिया।
विचार निर्माणको प्रश्न हुन्छ, राष्ट्रियताको प्रश्न हुन्छ। बेला बेलामा हामी झस्याङ्ग हुन्छौँ, कुरा गर्छौँ, फिजीकरण होला भनेर चिन्ता गर्छौँ। पेरुको फुजिमोरी जस्तो कि के जस्तो होला भन्ने चिन्ता गर्छौँ, तर यो गर्दैनौँ कि हामीले कानुन कस्ता बनाइरहेका छौँ। मिडियामा विदेशी लगानी हुँदैन। समानुपातिक विज्ञापन प्रणालीले देशभरिका सबैलाई राज्यको स्रोत र साधनमाथिको समान पहुँच दिनेछ। यो गर्नु गलत हो। यहाँ नारायणी टुडे निस्किन्छ होइन, सौरा टाइम्स पनि निस्किन्छ होला, कसैले टाइगर एक्सप्रेस पनि बनाएको होला, कसैले राइनो विकली पनि चलाएको होला। तिनले चाहिँ सुविधा पाउनु हुँदैन राज्यबाट। समानुपातिक विज्ञापन प्रणालीले त त्यही कुरालाई सुनिश्चित गर्छ। स्रोतमाथिको एकलौटी कब्जा हुन सक्दैन, त्यसले समुचित वितरण हो। लोकतन्त्रले स्थापित गर्नुपर्ने अर्को कुरा के हो भने लेख्न पाइन्छ गजब छ मात्रै होइन, लेख्नेहरू स्वतन्त्रतापूर्वक बाँच्न पाउने कुराको पनि ग्यारेन्टी गर्नुपर्दछ। त्यो ग्यारेन्टी गर्ने कुरा आर्थिक स्वतन्त्रताले दिन्छ, त्यो कुरा होइन र। त्यस हिसाबले हामीले काम गर्दैछौँ र 4-5 वटा कानुन यसै गरी आउनेछ, जहाँ इतिहासमा सबैभन्दा स्वर्णिम ढङ्गको नेपाली प्रेस सुरक्षित हुन्छ, चिन्तै गर्नु पर्दैन। जरिवानाका कुरा उहाँहरू गर्नुहुन्छ, चिज एउटा छ, जरिवाना केमा भनेको छ? म अहिले दावा साथ भन्छु, अहिले पनि शान्ति, सुशासन, समृद्धि र राजनीतिक स्थिरतालाई भत्काउनको निम्ति केही तत्त्वहरू त सक्रिय छन्। लेख्छन् के? टेलिफोनका टावरमाथि बम प्रहार गर्ने कुरा बहादुरी हो भनेर लेख्ने कुरा पत्रकारिता हो? पत्रकारिता हो कि पत्रकारिताको खोल ओढेको आतंकवादको चाहिँ संरक्षक वा प्रचारक हो? के संसारमा आतंकवादी गतिविधिलाई प्रेस स्वतन्त्रताको ढालले रोक्न सक्छ? छेक्न मिल्छ? अनेक चिजहरू हुन्छन्। त्यसैले पत्र समाचार लेखेर पक्राउ कोही पनि पर्दैन। गलत चिजहरू ह्याम्पर गर्ने सोसाइटीलाई, राज्यलाई, शान्तिलाई, न्यायलाई, त्यस कुरालाई चुनौती दिने हकमा त कानुन एक्टिभ हुनै पर्छ। त्यसैले यो त अर्को नि गजब छ। वकिल हुन बार काउन्सिलबाट लाइसेन्स लिनुपर्छ, डाक्टर हुन मेडिकल काउन्सिलले स्वीकार गर्नुपर्छ। राजनीति र पत्रकारिता यस्तो छ जहाँ काहीँको केही पनि चाहिँदैन। बरु राजनीतिमा त मान्छेले भोट हाल्नु पर्यो नि, ती ठाउँका ठाउँ ढलाइदिन्छ नि मन परेन भने। पत्रकारितामा त यसो एउटा भेरेर हेरिदिएपछि सक्यो कुरा। अर्को पनि कुरा छ, फेसबुकका बारेमा पनि चर्चा चलाउनुहुन्छ। 12-13 अर्ब रुपियाँ बाहिर गएको छ, ट्याक्स तिर्नु पर्दैन। समृद्ध नेपाल चाहिँ के घाँसको चपाएर गर्ने? चाहियो नि त पैसा, दाम चाहिएन देश बनाउन, लगानी गर्नु परेन। अनि स्रोत जति अर्काले लगाएको छ टुलु टुलु हेरेर बस्ने, देश बनेन भनेर कराउने। पत्रकार साथीहरूलाई मेरो अनुरोध छ, देश बन्दैछ, अन्त कहीँ जानु पर्दैन। रसुवागढीदेखि चितवन त नजिकै छ, यही बाटो हिँड्नुहोस् न, कत्रो बन्दैछ, कहाँ कहाँ पुल बन्दैछन्। कनेक्टिभिटी, टुरिज्म, एग्रिकल्चर, इनर्जी, यस्ता केही सेक्टरहरूबाट हामी कायापलट गर्न खोजेका छौँ। अब यहाँ त काम सुरु गर्ने हुन्न, गरेन भनेको छ, गरेन भनेको छ। पूर्वाग्रहको त ओखती हुन्न, मैले बारम्बार भन्ने गरेको छु, पूर्वाग्रहको ओखती गर्नु छैन। जतिखेर नि दुई तिहाई र कम्युनिस्ट भन्नुहुन्छ, के कम्युनिस्ट? कम्युनिस्ट जनताले दिएको दुई तिहाई, सक्यो कुरा। अर्को चुनावमा जित्न भइगयो नि, कसले बनाइदिन्छ? त्यस हिसाबले हेर्नुपर्छ। र यो सार्वजनिक खपतको निम्ति उछालिने विषय होइन।
बहुत सोची विचारिकन जिम्मेवार तरिकाले लिएर आएका छौँ। चाहे प्रेस काउन्सिल एक्ट होस्, चाहे विज्ञापनसँग सम्बन्धित कुरा हो, विज्ञापनको कुरा नि त्यही हुन्छ नि। के लेखिदिन्छन् भने प्रतिस्पर्धी कसैले फलान ठाउँको मोमो खायो भने मान्छे ठहरे, कहाँ गएर ओखती गरे लेखिदिइहाल्छ। मान्छे जाँदै जाँदैन, झिँगा धपाएर बस्नुपर्छ। लगानी 1-2 लाख गरे होला मोमो पसल चलाउँदा पनि। यहाँ पनि फलानु होटलमा गयो भने खत्तम, लुकिया चिज अर्कै हुन्छ, के मिल्या हुँदैन कुरा, जवाफदेही त छैन, पुष्टि छैन, व्यवसायमाथि पनि चुनौती, सबैमाथि पनि। यो त हुन सक्दैन नि। मर्यादा गर्यो भन्दाखेरि हुँदैन। अब के गर्ने, कस्तो बनाउने हो त समाज, यसतर्फ पनि सोच्नुपर्छ। र हामीले बहुत आरामदायी ढङ्गले भन्न सक्छौँ, प्रेसलाई कमजोर बनाउने, स्वतन्त्र प्रेसलाई कमजोर बनाउने एउटा पनि काम हुने छैन। तर प्रेसका नाममा छाडातन्त्र गर्ने कुरा स्वतन्त्रताको मूल्य होइन, त्यो मानक होइन। अमेरिकामा पनि 1 करोड रुपियाँ जरिवाना हुन्छ, थाहा छ कि छैन साथीहरू? आतङ्कवादलाई संरक्षण गरेर लेख्यो भने के हुन्छ? मृत्युदण्ड समेत छ नि, हुँदो रहेछ नि त। संसारको सबैभन्दा ठुलो शक्तिशाली डेमोक्रेसी त त्यही हो, र हाम्रो अझ ठुलो डेमोक्रेसी त इन्डियामा छ नि। त्यसैले हामीले काहीँको पनि प्र्याक्टिस नहेरिकन र हाम्रो पनि अभ्यास नहेरिकन र हाम्रो पनि ट्रेन्ड नहेरिकन हामीले लिएर आएको होइन। कोही प्रति सरकार पूर्वाग्रही छैन, गजबले हुन्छ। बरु समस्या के भयो भने समानुपातिक विज्ञापन प्रणाली लागू भयो भने कथित सानाहरूले पनि पैसा पाउने भए भाग चुडियो। क्लिन फिड लागू हुने भयो भने हाम्रो देशको झन्डै 6-7 अर्ब रुपियाँ जोडियो। अब को को लागेका छन् त्यो क्लिन फिडको फाइदा उठाएर, ती त अब लाग्ने नै भयो नि, कालो झन्डा बोकेर जुलुस लिएर हिँड्ने नै भए। त्यसैले डेमोक्रेसीमा कालो झन्डा जुलुस सबै खाउँला, तर राष्ट्रको हितभन्दा बाहेक, जनताको हितभन्दा बाहेक र लोकतान्त्रिक प्रणालीलाई सुदृढीकरण गर्ने कुरा, सबल बनाउने कुरा, लोकतन्त्रको सबल कुरा भनेको सबल प्रेस चाहियो नि। सबल प्रेस भनेको फलानाको बारेमा यो लेख्दैन आज मलाई दुःख दियो, बरु बसेर यसो कुरा गरौँला नि भन्ने छ, ढ्याक्क त्यस्तो हुन्छ र। पारिश्रमिकको कुरा जब न्यूनतम पारिश्रमिक दिनुपर्छ भनियो, दिन नखोज्नेहरूको एउटा मोर्चाबन्दी भएको छ। पत्रकारलाई पारिश्रमिक दिनु हुँदैन। बाफ रे बाफ, यो त दासयुगभन्दा चर्को भयो। 21औं शताब्दीको लोकतन्त्रको कुरा गर्ने, मानव श्रमको मूल्यको कुरा गर्ने अनि भन्ने पत्रकारहरूलाई, श्रमजीवीहरूलाई पारिश्रमिक देऊ भन्दाखेरि यो हुन सक्दैन भन्ने कुन युगको वकालत गर्दैछौँ हामी? ज्याला पाउने काम गरे बापत समाजवादी विशेषता हो, न्यायपूर्ण समाजको अर्को एउटा विशेषता हो। त्यस हिसाबले हामीले सोसल जस्टिसको साइडबाट पनि विषयहरूलाई हेर्नुपर्छ। त्यसरी नै हामी छलफल गर्न सक्छौँ। जहाँसम्म पेश गरिएका वा पेश गरिन लागि कैयौँ कानुनी कुराहरूमा स्वस्थ, मर्यादित, जिम्मेवार, इन्टरनेसनल प्र्याक्टिस, हाम्रो वस्तुगत अवस्थाको हिसाबले केही हामीले पेश गरिरहँदा इररहरू रहेछन् भने ती चिजहरूलाई हमेसा स्वागत छ। तर अरू नै मनमा कुरा राखेर चलाइने हो हल्लाबाट हामी प्रभावित हुन सक्दैनौँ। मैले विनम्रतापूर्वक यति कुरा राख्नुपर्छ। र बहिष्कार आदि इत्यादि, के बहिष्कार? सत्ता लुछेर आएको चिज होइन यो, कु गरेर आएको सरकार होइन यो, जनताद्वारा निर्वाचित सरकार हो। के बहिष्कार? त्यसको केही अर्थ छैन। संवाद जरुरी छ, गर्नुपर्छ, सही कुरा राम्रो गर्नुपर्छ। र अर्को पनि भन्ने गर्नुहुन्छ सत्ताको कुरा, सत्ता हेरेर कानुन बन्दैन, लोकतन्त्र हेरेर कानुन बन्छ, संविधान हेरेर कानुन बन्छ। यति त सबैलाई थाहा छ नि। त्यस हिसाबले हामीले सोच्नुपर्छ। मैले यही नै कुरा राखेँ। हामी हेटौँडा पनि जानुपर्ने छ, अर्को पनि चिज हुँदैछ, किनकि हाम्रो केन्द्रमा रहेको सर्भर इन्टरनेट वितरण गर्ने चिज करिब करिब भरिन लाग्यो। यसको ब्याकबोन प्रणालीको रूपमा हेटौँडामा डाटा रिकभरी सेन्टर आजै हामी गर्दैछौँ।
काम भएको छैन। पत्रकार साथीहरूलाई अनुरोध छ, कालो झन्डा देखाउँदै गर्नुहोस्, तर डाटा रिकभरी सेन्टर पनि बनेछ है, दुई तिहाईले त्यो पनि बनाएछ भन्नु न, एउटा त भनिदिनु राम्रो कुरा, कति बहस गर्नु। धन्यवाद सबैलाई, नमस्कार।
डिजिटल नेपालको आश्वासन दर्शाउनुभयो, प्रदान गरिदिनुहोला।